जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। रेडियो नेपालबाट कार्यक्रम पौरखीको कथा हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो 3:15 पछि पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तिसँग कुराकानी गर्छौं। संघर्षका बीच उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। उहाँ आफ्नो लक्ष्यमा कसरी सफल हुनुभयो, उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तितामिठा भोगाई पनि सुनाउनेछौं। पौरखीका कथामा आज मैले त्यस्ता एकजना पौरखी व्यक्तिलाई लिएर आएको छु, जसले अमेरिकामा पीएचडी सम्मको अध्ययन सकेर त्यहाँको अवसर समेत त्यागेर नेपालमै हर्वेदा बोटानिकल्स कम्पनी सञ्चालन गरिरहनु भएको छ। पौरखीको कथामा आज मैले स्वदेशमा नै प्रशस्त सम्भावना देख्ने युवाहरूमध्येकी एक उद्यमी डाक्टर प्रतिभा पाण्डेसँग उहाँका पौरख, संघर्ष र अनुभवमा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद यहाँ बोलाउनु भएकोमा।
यहाँ चाहिँ एउटा उद्यमी हुनुहुन्छ, यहाँ चाहिँ अनुसन्धानका क्षेत्रमा पनि काम गर्नुभयो, विभिन्न अपर्च्युनिटी चाहिँ तपाईँलाई अमेरिकामा पनि थियो, तपाईँ चाहिँ फर्केर आउनुभयो, अलिकति त्यो अनुभव सुनाइदिनु न।
हजुर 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 हजुर। म चाहिँ खासमा अमेरिकामा चाहिँ ठ्याक्क आइएससी सकेपछि कलेज पढ्नलाई गएको हो खासमा चाहिँ। अनि म त्यहाँ एक दशक जस्तो बसेँ। यहाँ भूकम्प गएपछि 2015मा फर्क्या हो।
हजुर।
खासमा मलाई चाहिँ आइएससी गरेपछि खासमै नेपाल छोड्न चाहिँ मन थिएन। अनि तर कस्तो भयो भने यो जब साइन्स पढिन्छ अब कि डक्टर कि इन्जिनियरमा अप्लाई गर्ने भन्ने हिसाबले गर्दाखेरि चाहिँ अनि मेरो परिवारकै आर्थिक स्थिति नै हेर्ने हो भने पनि त्यत्रो पैसा तिरेर हुन्छ नि पढाउने भनेको चाहिँ मलाई त्यो ठिक लाग्दैन थियो। अनि नाम छात्रवृत्तिमै निकाल्नु पर्ने, त्यसमाथि जीवनभर म डक्टरै या इन्जिनियरै बन्ने हो त भन्ने थाहा नभए भएर चाहिँ मलाई चाहिँ यो के गर्ने भनेर भइरहेको थियो। साथीहरूले चाहिँ अमेरिकामा अप्लाई गर्दाखेरि उनीहरूले के भने 2 वर्षपछि मात्रै डिसाइड गर्नुपर्छ कि तिमी के पढ्ने भनेर चाहिँ भनेर भनेपछि चाहिँ मैले ल यो चाहिँ मेरो अपर्च्युनिटी हो भनेर म जान्छु भन्ने चाहिँ निदो गरेँ।
ए हजुर
तर म जानुभन्दा अगाडि मेरो आमालाई के भन्थेँ, म फर्केरै आउनुपर्छ। मैले जस्तो यहाँनिर मलाई के गर्ने भनेर थाहा नहुँदा अन्यलमा पर्दाखेरि अपर्च्युनिटी भेटाइन, त्यस्तो प्लेटफर्म चाहिँ म फर्केर आएर बनाउँछु भनेर भन्थेँ कि त्यो अब अहिले सोच्दा चाहिँ कसरी भन्यो होला जस्तो लाग्छ।
हजुर।
सो त्यसरी गएको हो। त्यही अनुसार मैले उतै ब्याचलर्स, मास्टर्स, पिएचडी पनि गरेर 2 वर्ष जस्तो काम गरेपछि चाहिँ अनि भूकम्प गएपछि अब नेपाल फर्किने बेला भयो। मेरो ज्ञान, सिप सबैलाई चाहिँ अब म देशमै नै कुनै वेमा खर्च गर्छु भनेर म यहाँ फर्केको।
यहाँ चाहिँ पढ्नलाई जानुभयो, तर धेरै युवाहरू विदेश गएपछि फर्कने चाहिँ कमै हुन्छन्।
हजुर हजुर हजुर।
नेपालै फर्केर के गर्नुपर्छ भन्ने चाहिँ तपाईँको भित्री चाहिँ कसरी आयो, कहाँबाट त्यस्तो प्रेरणा मिल्यो?
खै कसरी आयो त्यो, सायद यस्तो होला, मलाई चाहिँ अब जान भनेर त्यस्तो आकर्षण हुँदैन थियो बाहिर जाने भनेर। अर्को चाहिँ फर्केर आएर गर्छु भन्ने चाहिँ सायद अलिकति मेरो आमाले पनि अलिकति मलाई त्यसमा प्रभाव पारिसकेको जस्तो लाग्छ एउटा। अर्को चाहिँ के भएको थियो भने ग्रेजुएसन हुने बेलामा चाहिँ हामीलाई एउटा पढ्न लगाइएको थियो कि ओथमा। अनि त्यसमा एउटा कुरा चाहिँ के थियो भने म आफ्नै देशमा अवसरहरूलाई जन्माउँछु भन्ने खालको त्यस्तो खालको एउटा सेन्टेन्स थियो। अनि कसरी कसरी मलाई अरू केही याद भएन, त्यो चाहिँ याद भयो कि मलाई।
ए हुन्छ, हजुरलाई चाहिँ जहाँ पुगे पनि त्यहाँको ज्ञान सिप लिने हो, तर त्यसलाई चाहिँ देशभित्रै केही गर्नुपर्छ।
हो, फर्केर आएर देशमै गर्नुपर्छ भन्ने नै थियो मलाई होइन। अनि मलाई चाहिँ सबैले देश छोडेर जाने हो भने देश कसले बनाउनु त जस्तो लाग्थ्यो कि।
हजुर
अनि सानैदेखि हुर्किँदाखेरि मेरो देश यस्तो सानो भए पनि त्यो ओमकारको बिन्दु जस्तो त्यस्तो कुराहरू हामीले लेख्थ्यौँ नि नेपालीमा, त्यसले मलाई समाउ एकदम छुने होइन।
हजुर।
र म अलिकति आध्यात्मतिर पनि सानैदेखि लाग्या भएर पनि होला होइन।
आध्यात्मतिर पनि अलिकति रुचि राख्नुहुन्छ।
हजुर, समाउ यस हो, एकदमै एकदमै हो।
त्यसले त सकारात्मक सोचलाई चाहिँ बढावा दिने हो नि त। सकारात्मक सोच चाहिँ त्यो बेलादेखि नै आइरह्यो।
सो म भन्दा पनि हामी, हाम्रो समाज, त्यसमा मलाई बढी चाहिँ सायद त्यति बेलादेखि नै ऊ थियो होला।
विगतका कुरा थोरै कोट्यायौँ होइन, र अहिले तपाईँ नेपालमा चाहिँ आफैले उद्यम गरेर चाहिँ रोजगारी दिने ठाउँमा हुनुहुन्छ होइन, कस्तो अनुभव हुन्छ?
हजुर हजुर हो हजुर। यो यस्तो छ, अहिले त लगभग धेरै यङ भाइ बहिनीहरू एकदम म त उहाँहरूबाट सिक्न खोज्छु। म लगभग 40 वर्ष हुनलाई होइन, अहिले त 20 वर्ष 19 वर्षकै उमेरका भाइ बहिनीहरू पनि धेरै नै उहाँहरूसँग आइडियाजहरू छन्। मलाई चाहिँ कस्तो हुन्छ भने धेरैले सोध्नुहुन्छ तिमीहरू किन चाहिँ नेपाल फर्केको, त्यत्रो जागिर छोडेर त्यत्रो पैसाको ऊ छोडेर भनेर भन्छन्। अनि यसो सोचेँ कि मैले खासमा यो बारेमा म सोध्छु, मलाई कहिले पनि रिग्रेट चाहिँ हुँदैन।
हजुर।
अनि अस्ति यतिकै पनि कुरा गर्दै जाँदाखेरि यदि म नेपालै फर्केर पनि खासमा युएसकै कम्पनीको लागि 2 वर्ष चाहिँ हाफ टाइम काम गरेँ कि त्यति बेला मेरो तलब गरेँ मैले 2 वर्ष, किन उहाँहरूले मलाई छोड्न खोज्नु भएन होइन।
ए हजुर, यहाँ रहेर पनि तपाईँले काम गर्नुभयो। हजुर
मैले यहीँबाट सिङ्गापुरमा काम गरेँ होइन, सिङ्गापुरमा 10 दिन बस्थेँ, 20 दिन चाहिँ म अरू नेपाल घुम्न थालेँ, किनभने म काठमाडौँको भ्यागुता भएर हुर्केको भन्छु म आफूलाई, किन पढाइमै फोकस भयो, काठमाडौँ बाहिर कोही पनि फ्यामिली भन्ने भएन, हाम्रो गाउँ भन्ने नै भएन होइन, यहीँ नै पहिलेदेखि भए भएर त्यति बेला मैले हाफ टाइम काम गर्दा सायद लगभग 10 लाख जस्तो कमाउँथेँ कि नेपाली होइन, तपाईँको 10 वर्ष अगाडि मन्थली होइन।
हजुर। मन्थली? हजुर
अनि 5 स्टार होटलमा बस्ने, बिजनेस क्लासमा चढ्ने, तर कस्तो भने मलाई त्यति बेला सन्तुष्टि थिएन कि। अनि सायद त्यो पैसा कमाउँदाखेरि मेरो ब्याङ्कमा गएर बसिरहन्थ्यो होला होइन, र मलाई फाइदा हुन्थ्यो मेरो वरिपरिको परिवारलाई।
हजुर
तर अहिले मैले जति कमाए पनि मैले 10 जनालाई मात्रै जागिर दिन पाउँदाखेरि पनि 10वटा परिवार र उहाँहरूको भनौँ न 10 जना मान्छे र उहाँहरूको परिवारलाई डिरेक्ट रूपमा फाइदा हुन्छ कि, त्यो भनेको इम्प्याक्ट त 10 टाइम्स बढी हो नि, त्यति नै पैसा भए पनि होइन भन्ने हिसाबले चाहिँ मलाई त्यसमा चाहिँ असाध्यै नै सन्तुष्टि लाग्छ।
हजुर
र मैले चाहिँ खासमा एकदम माइक्रो अन्टरप्रेनर तरिकाले सोचेको पनि छैन होइन। 5 वर्ष भयो मेरो उद्यमलाई मैले चलाएको, यो बुझ्नलाई सिक्नलाई धेरै समय लाग्छ कि हामी ग्रास रुट्स लेभलमा फार्मर्सदेखि लिएर अब विदेशमा हाम्रो सामान लग्नेसम्म जोड्न खोज्नलाई चाहिँ टाइम चाहिँ लाग्छ सिक्नलाई।
हजुर।
अब चाहिँ हामीले यसलाई धेरै ठुलो बनाउन सक्छौँ र धेरैजनालाई अवसर र जागिर दिन सक्छौँ भन्ने सोचले नै गरेको भएर, त्यो भिजनले गरे भएर असाध्यै नै हरेक दिनै मैले मेरो लाइफलाई फुल्ली बाँचिरहेको छु जस्तो लाग्छ। त्यो भनेको सधैँ खुसी भइन्छ होइन, र त्यो खुसी हुँदाखेरि मलाई एक्ज्याक्टली मन लागेको कुरा मैले गरिरहेको छु भन्ने आत्मसन्तुष्टि चाहिँ धेरै नै छ।
जुन आफूले जे सोचेको छ त्यो सोचेकै क्षेत्रमा लागेर त्यसबाट प्रतिफल राम्रो हुँदै गयो भने त मान्छेलाई सन्तुष्टि मिल्ने कुरा नै त्यही हो नि त होइन?
हजुर हो, एकदम हजुर हो। तर मैले पढेको विषय यो पनि होइन, जडीबुटी पनि होइन होइन, तर जोडिन जान्छ केमिस्ट्री रसायनशास्त्र भनेपछि सबै यो वनस्पतिहरू पनि जोडिन गयो।
हजुर।
पिएचडी चाहिँ रसायनशास्त्र र न्यानो टेक्नोलोजी भनिन्छ, त्यसमा गरेको हो। मैले औषधिको अनुसन्धानमा पनि काम गरेको हो।
यहाँले जुन पिएचडी गर्नुभयो त्यसपछि तपाईँ चाहिँ यो अहिले तत्काल चाहिँ छाला र कपालको स्याहार सम्बन्धी सामग्रीको उत्पादनमा लाग्नु भएको छ अहिले होइन?
हो हजुर हो, एकदमै।
यो बिचको तारतम्यता चाहिँ?
किनभने पिएचडी भनेको चाहिँ एउटा टेक्निकल डिग्री भए पनि डिग्री अफ फिलोसफी भन्छ के, त्यो भनेपछि कसरी आफूलाई सिकाउने र नयाँ कुराको अनुसन्धान गरेर इन्भेन्सन गर्ने भनेर सिक्छौँ नि त हामीले त।
हजुर हजुर
त्यो सिकाइसकेपछि चाहिँ म आफू रसायनशास्त्री भएपछि मैले केमिकल्सहरूलाई मोलिक्युल्सहरूलाई चाहिँ डान्स गरेको देख्न सक्छु। जसरी यो पढाइ भन्ने कुरा चाहिँ हामीले बेसलाई समातिसकेपछि त जे पनि गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर।
हजुर
त्यसबाट आफूले लिएको ज्ञान सिपबाट फाइदा लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हो हजुर हजुर हो एकदम हो।
त्यसलाई जोड्न सकियो भने त्यसबाट पक्कै पनि फाइदा मिल्छ।
जस्तो साइन्सलाई मैले अहिले हाम्रो मौलिक ज्ञानसँग जोडिरहेको छु। सो मौलिक ज्ञानमा हाम्रो जडीबुटीमा पनि त यो खायो भने यो हुन्छ, त त्यसलाई चाहिँ मैले केमिकल पर्सपेक्टिभबाट हेर्छु र हाम्रो बडीमा कसरी इन्टरेक्ट गर्छ भनेर हेर्छु।
जुन वस्तुको उत्पादनतिर तपाईँको ध्यान केन्द्रित भएको छ, के छ अलिकति तपाईँको कम्पनीको बारेमा अलिकति बताइदिनु न।
हस्, मलाई नेपाल फर्किँदा अरूलाई पनि अपर्च्युनिटी हुने खालको वातावरण बनाउँछु भन्ने चाहिँ थियो, तर त्यो सायद रिसर्च हो कि उद्यम हो कि मलाई एक्ज्याक्टली थाहा थिएन। म अलिकति उद्यमी मानसिकता भएको मान्छे चाहिँ हो, रिसर्चर हुँदा हुँदै अलिकति एन्टरप्रेनोरियल रिस्क लिन सक्ने होइन, त्यही भएर त रिस्क लिएर नेपाल फर्किएको भन्छु, तर त्यहाँ अपर्च्युनिटी देखेर हो होइन।
हजुर
सो त्यो चाहिँ थियो। मैले यही चाहिँ किन चाहिँ सुरु गरेँ भन्दाखेरि चाहिँ म ठोकेर समाउ जडीबुटीको रिसर्च, एउटा भ्यालु एडिसन मूल्य अभिवृद्धि गर्नको लागि कस्तो प्रडक्ट बनाउन सकिन्छ भनेर चाहिँ हाम्रो उद्योग मन्त्रालय अन्तर्गत चाहिँ trade and export promotion centre होइन, कसरी देशको उसलाई मूल्य अभिवृद्धि गरेर बाहिर पठाउन सकिन्छ भन्ने खालको मैले एउटा फिजिबिलिटी स्टडी दुई थरी गर्नको लागि मैले त्यो अप्लाई गरेको थिएँ, त्यो पाएँ।
हजुर हजुर
त्यो भएपछि म मुस्ताङ, मुगु, सुर्खेत, म्याग्दी होइन, यो विभिन्न ठाउँहरूमा गएर डिरेक्टली फार्मर्सहरूसँग कुरा गर्न थालेँ। टेक्निकल ज्ञान भएकोलाई एन्टरप्रेनरसिप गर्नु मन छैन होइन, उद्यमी बन्नु मन छैन, उद्यमीहरूलाई टेक्निकल ज्ञान छैन भनेपछि म यसको चाहिँ ब्रिज हुन सक्छु भन्ने मलाई फिल भएर चाहिँ केही सुरु गर्छु भन्दाखेरि मलाई चाहिँ खासमा तानेको चाहिँ हाम्रो फार्मर्सहरूको पीडाले हो कि होइन।
हजुर हजुर
त्यहाँ गएर जब म उहाँलाई भेटेर उ गरेँ, अनि त्यसपछि दुई 3 वर्ष उहाँहरूसँग मसँग कुरा पनि हुन्थ्यो। ऊ गर्दाखेरि मैले एकदम उहाँहरूको पीडा बुझेर चाहिँ उहाँले यति मेहनत गर्नुहुन्छ, तर मेहनत गरे अनुसार उहाँले फल पाउनुहुन्न भन्ने थाहा भएपछि चाहिँ मैले यो इक्जाम्पल देखाउनलाई सुरु गरेको उद्यम त्यसपछि एकदम मजा आउन थाल्यो।
हजुर,
अनि यसलाई नै मैले कन्टिन्यू गरेँ। यसबाट ग्रान्ट्सहरू पनि लिएर आएँ। हाम्रो रिसर्च सेन्टर पनि छ, हामीले रिसर्च पनि गर्छौँ अहिले पनि।
तपाईँको जुन यो उद्यमबाट चाहिँ कस्ता वस्तुहरू उत्पादन हुन्छन् अनि यसको अहिलेको बजारको अवस्था कस्तो छ?
हजुर, हामीले हजुर, सो हाम्रो यो उद्यमबाट चाहिँ हाम्रो अहिले त अब हाम्रो कोरमा चाहिँ 20वटा जस्तो चाहिँ स्किन हेयरको प्रडक्ट्सहरू, नत्र ओभरअल सुगन्धित तेल साबुन यताउति गर्ने हो भने चाहिँ हाम्रो 60वटा वस्तुहरू हामीले उत्पादन गर्छौँ, 60-70वटा। त्यसमा हाम्रो मसाज ओइलदेखि लिएर मुखमा लाउने क्रिमदेखि लिएर जस छालालाई राम्रो बनाउने, कपाललाई राम्रो बनाउने, राम्रो भनेको हेर्दा राम्रो भन्दा पनि स्वस्थ बनाउने होइन। र हामीले चाहिँ जडीबुटीलाई युज गरेर सेफ, सबै टेस्टिङ गरेको USFDA पनि कम्प्लायन्स भएको प्रडक्ट्सहरू हामीले चाहिँ बनाउँछौँ होइन। यसको र मटेरियल्समा हाम्रो सबै अल नेचुरल नै हो, नेचुरली लिएको केमिकल्स। 80% जस्तो चाहिँ नेपालकै भयो, including water that we use होइन।
हजुर,
15देखि 20% म्याक्सिमम युज गर्यो भने चाहिँ बाहिरबाट हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। के चाहिँ इम्पोर्ट गर्छौँ त भन्दा भिटामिन सी भन्यो भने त्यो त हामीले यहाँ बनाउँदैनौँ। त्यस्तै गरेर क्लेन्जरहरू, स्याम्पूहरूको लागि त्यो हामीले यहाँ बनाउँदैनौँ। तर त्यो सबै नेचुरली डिराइभ नेचुरल केमिकल्सहरू भयो। तर धेरै जसो चाहिँ हाम्रो तेल, चिउरी भयो, हामीले सिया बटर भनेर थाहा छ, कोको बटर भनेर थाहा छ, चिउरी भनेको धेरैलाई थाहा छैन होइन। सो दुईटा कुरा, एउटा चाहिँ हामीले त्यो सबै नेपालको युज गर्न नि पायौँ, अर्को त्यसले नेपालीलाई र अन्तर्राष्ट्रिय मार्केटमा नि हामीले चिनाउनु पर्छ भन्ने हिसाबले पनि हामीले यो ब्रान्ड खोलेको हो।
जडीबुटीको क्षेत्रमा गरेको अध्ययन अनुसन्धानले तपाईँले सञ्चालन गरेको उद्यमलाई चाहिँ केही सहयोग पुर्यायो?
एकदमै त्यो मेरो यो होल बेसिस नै मेरो रिसर्च हो। यो स्किन केयर बनाउने भनेको चाहिँ यत्तिकै त्यो फर्मुलालाई फलो गर्यो बनाउने त्यो पनि सकिन्छ कि, तर हामीले यहीँको मौलिक ज्ञान र जडीबुटीलाई कसरी गर्ने भनेर भनेपछि स्क्रचदेखि गर्नु पर्यो। यो गाह्रो बाटो पनि हो होइन, तर यो धेरै अनएक्सप्लोर गरेको बाटो पनि हो, यो एक्सपर्टिज हुनलाई गाह्रो पनि छ होइन।
हजुर,
सो त्यो कारणले गर्दा मैले त यही गरे भएर नै सम्भावना देखेर मेरो प्रडक्ट्सहरू, फर्मुलेसनहरू सबै त्यो रिसर्चको आउटपुट हो। एक अर्को मैले युनेस्कोबाट $50,000 पनि यही रिसर्च गर्नलाई पाएँ होइन। त्यो चाहिँ कागतीजन्य वस्तुहरूको बोक्रा होइन, कागती सुन्तला हुन्छ नि, त्यो उसको बोक्राबाट कसरी एक्सट्र्याक्ट्सहरू निकालेर विभिन्न कम्पाउन्ड्सहरूलाई हेरेर सौन्दर्यजनक उयो खानको लागि र प्रिजर्भेटिभ जसरी बनाउन सकिन्छ भनेर त्यो रिसर्चलाई मेरो प्रडक्ट्समा पनि युज गरिएको छ।
आज चाहिँ हामी पौरखीको कथामा हर्वेदा बोटानिकल्सका सञ्चालक डा.प्रतिभा पाण्डेसँग कुराकानी गरिरहेका छौँ। अमेरिकामा उच्च शिक्षा अध्ययन गरेपछि स्वदेशमै फर्किएर बोटानिकल्स सम्बन्धित उत्पादनहरू गरिराख्नु भएको छ। म उहाँसँग कुराकानी गर्दैछु। यहाँले जुन वस्तु उत्पादन गर्नुहुन्छ त्यो उत्पादन गर्ने क्रममा चाहिँ कतिको कारोबार गर्नुहुन्छ त्यो पनि भन्न मिल्छ?
हजुर, लगभग भन्न मिल्छ, त्यो प्रब्लम भएन। म यति चाहिँ भन्छु कि अब हामी रिसेन्टली चाहिँ करोडको व्यापारतिर लाग्यौँ होइन यो वर्षदेखि, र अब यो वर्ष चाहिँ हामीले अहिलेसम्म एउटा आउटलेट पसल भनौँ न र अनलाइन स्टोरबाट मात्रै गरिरहेको थियौँ भने अब चाहिँ हामीले लास्ट 1 मन्थमा 10वटा आउटलेटमा हाम्रो आफ्नै नभए अरूको आउटलेट्सहरूमा राख्न थाल्यौँ। र अब हामीले स्पा, सलोन अनि मसाज पार्लर्सहरूमा र ठुल्ठुलो होटेलकोहरूसँग पनि अब हामीले कोलाबरेट गरेर अब यो लास्ट 2 मन्थ्समा गर्न थाल्यौँ। सो त्यो भनेको चाहिँ अब हामीले स्केल अप गर्नलाई हामी रेडी भयौँ। अब त्यही अनुसार व्यापार बढ्ने भन्ने चाहिँ हाम्रो प्रोजेक्सन छ। त्यही भएर हामीले चाहिँ अब मल्टिप्लायर इफेक्ट भन्छ नि, सो अब 1x थियो भने अब त्यसलाई हामीले 2x 4x गर्दै लाने चाहिँ हाम्रो प्लान हो।
हजुर
अब चाहिँ हामी रेडी छौँ र अर्को महिना चाहिँ अब हामीले युएसमा पनि अमेरिकामा पनि लन्च गर्न लाग्छ हाम्रो प्रडक्ट। मैले त्यहाँ मेरो कम्पनीलाई रेजिस्टर पनि गरिसकेँ।
हजुर
सो 5 वर्ष त्यो के भयो के भयो जस्तो मान्छेहरूलाई के गरिरहेको छ यसले भन्ने भयो होला भनौँ न। पहिलो 3 वर्ष जति स्पेसली धेरै ऊ देखिँदैन थियो, तर त्यो रिसर्च धैर्य गरेर एकदम मेहनत गरेर आफ्नो भिजनमा कन्फिडेन्स भएर त्यो गरेर आफ्नो वरिपरिको सहयोग गर्ने परिवार साथीहरूलाई पनि नजिक राखेर एकदम गाह्रै हुन्थ्यो कि के गरेर साँच्चीकै यो हुन्छ र जस्तो लाग्थ्यो कहिलेकाहीँ।
हजुर
त्यो गरेपछि अब चाहिँ त्यसको फ्रुट आउन थाल्यो भन्छु। त्यही भएर नआत्तिकन गरे भएर पनि यो सफल भएको हो भन्छु म। सो हामी त्यहाँ छौँ अहिले। हाम्रो उद्देश्य भनेको मार्केटको ठुलै साइजलाई र एउटा उदाहरण जसरी देशकै लागि पनि एउटा कम्पनी होस् भन्ने त त्यसरी नै लक्ष्य लिनुपर्छ, त्यसरी नै लिएकी छु। किनभने अपर्च्युनिटी कस्ट मेरो पनि ठुलो छ होइन।
हजुर
अहिलेसम्म मैले जे छोडेँ त्यो त अब सबै नै रिकभर हुन्छ भन्ने मलाई विश्वास भएर त्यसरी गरिरहेको छौँ। र जति र मटेरियलहरू हामीले चाहिँ लिन्थ्यौँ कृषकहरूबाट, अब अहिले भनौँ न सपोज हामीले 100 किलो कुनै कुरा लिइरहेछौँ भने चाहिँ अब हामी टनका रूपमा लिन सक्ने चाहिँ हाम्रो क्षमता वृद्धि हुने चाहिँ हाम्रो यो वर्षदेखि प्रोजेक्सन छ।
हजुर
अनि यो चाहिँ हाम्रो ब्रेक इभन भइसक्यो। सो मेरो लगानी मैले फिर्ता पाइसकेँ।
कुनै पनि उद्यम इस्टाब्लिस गर्नको लागि सुरुमा धेरै मेहनत गर्नुपर्छ।
एकदम।
सुरु गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो लागेन, वास्तवमा मैले आँट्न त आँटेँ, त्यो लक्ष्यमा पुग्छु कि पुग्दिनँ भन्ने कहिलेकाहीँ अलिकति त्यस्तो महसुस भयो कि?
एकदम कसरी जाने भन्ने बाटो नै थिएन क्या, आफै बाटो बनायो, किन कसैले गरेकै छैन क्या यो, कसैले गरेको भए पो उसँग कुराहरू कसरी गर्ने भनेर सोध्ने होइन।
हजुर
जस्तो खालको हामीले ब्रेथमा र डेप्थमा सोचेको थियौँ, गरेको छन् होइन अरूले, तर त्यो डेप्थ र ब्रेथ गरेको मान्छे या उद्यमहरू नभेट्दा यस्तै यही सेगमेन्टमा चाहिँ गाह्रो हुन्थ्यो कि। त्यो गर्दाखेरि म अहिले हामी जहाँ छौँ 5 वर्ष, म त यो पनि मैले सोच्न पनि कल्पना नै गर्न सक्दिनँ थिएँ कि, किनभने न परिवारमा कोही उद्यमी छ न केही छ होइन। तर भित्र के विश्वास थियो भने यो हामी जस्तोले गरेन भने यत्रो पढेर उ गरेर पनि त्यो कन्फिडेन्स नहुने, कसको चाहिँ कन्फिडेन्स हुन्छ भन्ने थियो कि।
हजुर
र अर्को चाहिँ के सोच्थेँ भने म कुनै पनि बिल्डिङ बनाउँदा जति माथि लाने हो नि बिल्डिङ, त्यही अनुसारको फाउन्डेसन त्यति नै तल लानुपर्छ भनेर म आफूलाई सम्झाउँथेँ कि, जब त्यो माथि बिल्डिङ उम्रेको देखिँदैन नि होइन, त्यो मैले सम्झाउँथेँ।
हजुर
तर त्यो गर्ने क्रममा आफ्नो डिस्ट्र्याक्सन कहाँनिर छ के छ म त्यो सबै नै याद गर्थेँ। मेरो दुईटा छोरीहरू पनि छन् यहीँ नेपाल फर्केपछि पाएको। ठुलो छोरी हामी फर्किँदाखेरि चाहिँ म प्रेग्नेन्ट थिएँ कि, अनि आफ्नो बच्चा चाहिँ नेपालमै नै पाउँछु म भनेर, हामी पाउँछौँ भनेर नेपालमै फर्केर पाएको हो होइन।
हजुर हजुर
त्यो सिङ्गापुर जाने यो जाने, म जुन गाउँ गाउँमा गएँ, विभिन्न उसमा जिल्लाहरूमा गएँ, त्यो म प्रेग्नेन्ट हुँदा गएँ, नरदेवीमा 2-3 घन्टा यत्तिकै बसिरहन्थेँ बुझ्नको लागि होइन। त्यो सङ्घर्षहरू त यसो सोच्ने हो भने त अहिले पो कस्तो कसरी गरेँ होला है, त्यस्तो मैले मेरो दिमागमा कसरी त्यस्तो आयो होला, कसरी आँट आयो जस्तो लाग्छ। अहिले सिरिङ्ग हुन्छ कि फर्केर हेर्दा, त्यति बेला त गरियो, याद भएन, तर एकदम गाह्रै थियो।
हजुर
अनि एउटा महिला भएर एकदमै अब 3 जना दाईहरूसँग हुर्केको, एकदम इन्डिपेन्डेन्टली हुर्केको महिला विदेशमा गएर सबै गरेर संसारै जित्न सक्छु जस्तो कन्फिडेन्स लिएर नेपाल फर्किँदाखेरि त्यो एउटा सामाजिक परिबन्धहरू देख्न थालेपछि त्यसले पनि धेरै गाह्रो भयो। अनि आर्थिक रूपमा पनि त अब पुरुषको हो भने चाहिँ अलिकति दुवै आफ्नो फ्यामिलीबाट ऊ हुन्छ भने मेरोबाट सपोर्ट थियो, तर फाइनेन्सियली चाहिँ एउटा महिलाले फ्यामिलीबाट पैसा लिने भनेको ठुलो रिस्क हो के।
हजुर हो
अनि महिलालाई यसै पनि हुर्काउँदैदेखि फाइनेन्सियल लायबिलिटी जसरी हेरिन्छ नि त, भनेपछि त्यो फाइनेन्सियल ट्रस्ट न ब्याङ्कको हुन्छ न परिवारको हुन्छ।
हो
अनि त्यहाँ पनि मलाई सुरुमा गर्न त गाह्रो नै भएको थियो, असाध्यै नै गाह्रो भएको थियो, धेरै रुन्थेँ म, अहिले पनि कहिलेकाहीँ रुन्छु होइन। तर त्यो भनेको चाहिँ कमजोर भएर रोएको होइन कि, त्यो आफ्नो कस्तो भने त्यो सम्झेर कि कसरी गरियो, ओहो यत्रो आँट रहेछ, मैले त सक्ने रहेछ भने खुसी लागेर पनि रोइन्छ कहिलेकाहीँ।
हजुर। कहिले कहिले दुःखको आँसु आउँछ, कहिले हर्षको आँसु पनि आउँछ भन्छन्।
हजुर। अरू कहिलेकाहीँ अरूको दुःख देखेर पनि मैले यो गर्नुपर्छ भनेर आँट आएर पनि आँसु आउँछ खासमा चाहिँ।
यस्तो अनुभव भएन तपाईँलाई? त्यति बेला चाहिँ तपाईँका साथीले के छ यसमा, किन यसो गरेको, के गर्न लागेको भन्ने खालको कतैबाट त्यस्तो सुन्नु पर्यो?
यिनीहरू फर्केर जान्छन् चाहिँ, मेरो श्रीमान पनि म जस्तै हामी उस्तै छौँ कि खासमा, त्यसले पनि सजिलो भयो भन्छु होइन म एउटा। तर यिनीहरू फर्केर जान्छन्, यिनीहरू यहाँ बस्दैनन् भन्नेदेखि लिएर मलाई अस्ति भर्खरै पनि सानी छोरी मेरो 3 वर्षकी चाहिँ तपाईँलाई आफ्नो बच्चाको माया लाग्दैन भनेर पनि सोधेको छ कि। अनि मलाई कस्तो लाग्छ भने त्यो पुरुषलाई कहिले पनि सोध्दैन थियो होला, महिलालाई चाहिँ म पिएचडी गरौँ या जस्तोसुकै उद्यमी हो या म सायद राष्ट्रपति नै भयो भने पनि कस्तो लाग्छ जस्तो लाग्छ भने समाजलाई महिलालाई सोध्न मिल्छ, केही फरक पर्दैन जस्तो लाग्छ कि। सो त्यस्तो आउँछ। तर म असाध्यै नै जब्बर मान्छे छु कि यस्तो कुराहरूमा चाहिँ। म एउटा कानले सुनाउँछु, चाहिने कुरा सुन्छु, चाहिने कुरा लिन्छु, अरू कुरा उडाइदिन्छु। म सानैदेखि नै त्यस्तो हो। मलाई टेबल टेनिस खेल्न मन छ, केटै केटा छ भने एउटा साथी केटी साथी जसलाई टेबल टेनिस खेल्न आउँदैन उसलाई लिएर गएर लाइनमा बसेर भने खेल्थेँ कि म। भनेको मतलब चाहिँ आफ्नो लागि स्पेस आफै बनाउनु पर्छ र आफ्नो इन्टेन्सन ठिक छ, आफूलाई थाहा छ कता जाँदैछु भनेर भन्ने हो भने चाहिँ त्यो डराउनु पर्ने केही छँदै छैन जस्तो लाग्छ कि।
यहाँले कम्पनीको सुरुवात गर्दै गर्दाखेरि जुन अब्सट्याकलहरू आए होइन, अवरोधहरू आए, त्यसलाई सामना गर्दै जानुभयो होइन, र अहिले यो ठाउँमा हुनुहुन्छ। एउटा युवाले इच्छा शक्ति राख्यो र सकारात्मक सोच लियो भने प्रगति गर्न सक्छन्।
म त यहीँ नै छ गर्ने नै हो भने अपर्च्युनिटी, चिया नै बेचेर होस्, लस्सी नै बेचेर होस्, दिनको लाखौँ कमाउनेहरू पनि छन् के होइन। आफूसँग जे सिप छ त्यसलाई अलिकति सृजनशील भएर इनोभेटिभ भएर युज गर्नु पर्यो भने त्यो पढाइ नै सबै कुरा हो जस्तो लाग्दैन। हामीले हायरै गर्दाखेरि पनि यदि कसैलाई सिक्ने खालको मानसिकता छैन भने हामीले हायरै गर्दैनौँ कि, मास्टर्स होस् पिएचडी होस् होइन, भन्ने त्यो सकिन्छ।
युवाहरूमा नेपालभित्र त के छ र भनेर अलबलमा पर्ने युवाहरू पनि हुनुहुन्छ।
हजुर।
अनि केही युवाहरू चाहिँ सम्भावनाहरू प्रशस्त छन्, पैसा चाहिँ हावामा उडिराखेको छ, अवसरहरू यत्रतत्र छन्, तर त्यसको पहिचान गर्न नसकेर मात्रै हामी पछि परेका हौँ। त्यसैले गर्न यहीँ सकिन्छ भन्ने युवाहरू पनि हुनुहुन्छ। यो दुवै थरीका युवाहरूलाई तपाईँको सन्देश के छ?
जो सकारात्मक हुनुहुन्छ र केही गर्न खोजिरहनु भएको छ, उहाँहरूको वरिपरि भएको साथीभाइहरूलाई पनि त्यो एनर्जी, त्यो सम्भावना देखाउनको लागि रिक्वेस्ट गर्छु। जो निराश हुनु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने यत्तिकै सजिलैसँग चाहिँ आउँदैन होइन, तर लङ टर्म हेर्ने, सर्ट टर्म होइन कि लङ टर्म हेर्ने हो भने चाहिँ यहाँ धेरै कुराहरू छन् र आफैले आफ्नो देशको लागि नगर्ने भने कसैले पनि गर्दैन होइन। के चाहिँ याद गर्नु पर्यो भने म विदेशमा जाने बित्तिकै सजिलोसँग हुँदैन, विदेशमा पनि मेहनत गर्नै पर्छ। विदेशमा त्यत्रो घन्टा मेहनत गर्न हामी रेडी छौँ भने त्यति घन्टा नेपालमा गर्ने हो भने सुरुमै तुरुन्तै नदेखेला, तर सक्न चाहिँ सकिन्छ। एकचोटि ट्राई नै नगरिकन निराश नहौँ, कमसेकम ट्राई त गरौँ, त्यो चाहिँ केही आइडिया त आउँछ र बाहिरै जानुभयो भने पनि त्यो लगानीलाई यहाँ ल्याउनु भन्छु। उद्यमी मानसिकता हुँदाखेरि चाहिँ जे पनि गर्न म रेडी छु, आउँदैन भने सिक्न रेडी छु भनेर भन्यो भने चाहिँ यहाँ सिक्ने ठाउँ पनि छन्, सिकाउने मान्छे पनि छन्, अलिकति खोज्दै खोज्दै जानुपर्छ। र आफ्नो घरमा भएर त्यो सबै गर्न पाउनु जस्तो रमाइलो अरू केही होइन। यहाँ चाडबाडहरू मनाउँदै होइन, दुःख सुख गर्दै जुन गर्न सकिन्छ त्यो विदेशमा त्यो पाइँदैन। त्यही भएर आफू युवा हुँदाखेरि यो स्वर्ण अवसरलाई चाहिँ आफ्नै देशमा सकेसम्म गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कार्यक्रम पौरखीको कथामा आजको समय सकिएको छ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्राविधिक साथी मिनर्भा बज्राचार्यसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।